अब नयाँ भ्लग बनाउन सुरु गरिदिइसकेको छु केटा हो।
तर स्टाइल गरेर चाहिँ सब निदाएर हैरान छ।
पहिलो भ्लग, मेरो च्यानलको पहिलो भ्लग।
फाइनल्ली हामी पाण्डवखानी आइसक्यो। के छ दिनेश, हालत कस्तो भयो? गीत चाहिँ यत्तिको हुनुपर्छ है। हामी चाहिँ यहाँ रियल घातु हेर्न आएको छौँ पाण्डवखानी।
Hello guys, welcome to my new channel है गाइज। अब आज चाहिँ मैले आजकल भ्लग अब नयाँ भ्लग बनाउन सुरु गरिदिइसकेको छु
ओए यस्तो हानु है।
तर स्टाइल गरेर पनि कोड गराउनु थाहा।
केटा हो। हो बनाउँछु।
पछाडि हामीलाई हो।
यो मेरो हो यो।
हेलो गाइज, त्यहाँ दुईजनाले यति कुरा आयो कि फेरि यहाँनिर यहाँ बाइक स्टार्ट गरेर यहाँ डिस्टर्ब हान्यो मेरो भ्लगलाई यहाँ भोसडीहरूले, मादर चोदहरू। ठ्याक्क बोल्नलाई चाहिँ मा ढुवार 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 पार्यो मामफुलीहरू। त्यो माछालाई भोसडीहरू दुईजनाले यति कुरा आयो कि हामीलाई साला 6 बजे भनेर 6 बजे आउनु सक्दैनस् त। जेसन र ऊ भोसडी, जेसन र रोहन काले हप्सी चढेको लप्सी बल्ल आयो यो भोसडीहरू। यिनीहरूलाई कुर्दा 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 10 घन्टा लाग्यो यिनीहरूले मायाकुरीहरू। यो काले हप्सी एउटा यो भयो, एउटा यो भयो जेसन माछालाई भोसडीहरू। बिहान 6 बजे भनेपछि अलिक 6 बजे आउनु टाइममा नआउने माया भोसडीहरू रनमतीहरू।
नेपाली टाइम भन्ने को हो हजुर?
ल अब चाहिँ हामी जानेवाला छौँ।
नेपाली टाइम भन्ने
आइजाऊ फेरि कहाँ यहाँ किन बसिसक्यो, आइजाऊ उहाँ गाडी दिउँ। हेलो गाइज, ल है हामी चाहिँ गाडीमा चढिसकेछौँ, चढिसकेछौँ केटा केटी हो।
केटाहरूको
म चाहिँ न्यू भ्लगर भएर अलिक म चाहिँ राम्रोसँग बोल्न जान्दैन हेर्नु गाइजहरू।
अरू कुरा त्यस्तै हो। हामी बागलुङ बजारदेखि हामी बाहिर निस्किसकेको छौँ। मेरो इन्ट्रो चाहिँ हाम्रो रोशन सरले दिइसक्नु भएको छ।
नो नो गाइज, मेरो नयाँ भ्लग आउँदैछ।
मेरो भ्लग भन्दै हान्नु भएको छ। तर मेरो इन्ट्रो पनि त्यही हो, मेरो भ्लग पनि त्यही हो, सबै त्यही हो होइन, त्यही हो। मेरो यो पालिको भ्लग चाहिँ 3 दिनको एउटै दिनमा आउँछ, किनकि धेरै अब के भन्छ लामो समयसम्म बसिन्छ 2-3 दिन, त्यही भएर धेरै भ्लग गराउन चाहिँ अलि सम्भव छैन।
न्यू भ्लगर इन होम टाउन। घर पाएको छैन अझै।
नन स्टप मोबाइल होइन,
हल्का फुल्का हल्का फुल्का
मेरो यहाँ विदेशबाट पठाइदिएको पैसा अट्किन्छ क्या आज शनिबार भएर यार।
यस चुस्सा चुस्सा 3 दिनको एउटै आउँछ ए है।
के अरे
त्यही हो कुरो।
विदेशबाट पठाइन्छ भनेको 2-3 हजार दिदीलाई।
कपिराइट लगाइसक्यो होला, ठिकै छ, केही पनि पाल भएन।
हेलो, त्यो अघिको इन्ट्रो चाहिँ मेरो हो गाइज, यो मान्छेले चोर्न पाउन्न, त्यही भएर गाइज, किनकि अब भ्लग मैले स्टार्ट गर्ने भने चाहिँ म हरेक भ्लग बनाउँछु हरेक दिन, डेली भ्लग
हरेक दिन हगेको मुतेको सबै गराउनु
डेली भ्लग लेखा, डेली भ्लग लेखा।
सबै गराउँछु म, किनकि म स्कुल गएको पढाएको सबै गराउँछु।
भनेपछि घरमा केही पनि काम नगरे थाहा पाउनु
ल यो चाहिँ मेरो इन्ट्रो हाँसो हो गाइज। म सधैँ यही भ्लगमा, यही यस्तो भ्लगमा म यस्तै गरेर हाँसेर स्टार्ट गर्नेछु है।
कस्तो अरे, कस्तो अरे?
अलिक भएन यो।
हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्न रोकेको एकछिन। हामी गलकोट अझै पुगेको छैन। अब गलकोट पुगेर एक राउन्ड देखाउँछु, अनि पाण्डवखानीको बाटो चुस्सा देखाउँछु हल्का एउटा होइन। अनि त्यहाँपछि डाइरेक्ट उता उहाँ सुशीलको घर गएर देखाउँछु। कुरो त्यही हो। ए कुरो त्यही हो। ल धेरै यो भ्लग चाहिँ मेरो 3-4 दिनको एउटैमा हुन्छ।
दुईपल्ट भइसक्यो भनेको।
होइन, अघि राम्रोसँग भनेको थिएन नि त। हाम्रो यहाँ हुनुहुन्छ सुशील, के छ? खै बहिनीहरू खै?
के अरे
ए हेर्नु त यहाँ यस्तो कोपारेर तैँले कस्तो ए च्याउलो नि।
नाच बिर्सिनु एकछिनलाई।
कहिले ननिक्लिया मगरको भाषा आज निस्किएको आन्न के?
जेसन है पाण्डा खान जान लाएर होला नि।
दुईटा लेडीहरू बसिन्छन् हाम्रो बिच। ओए ए सन्तोष, यो दुईटा लेडीहरू बसिन्छन्, यो दुईटा लेडीहरूलाई माथि पठाइदिनु,
हजुर, लेडेहरूलाई देखाउने हो, त्यो लेडेहरूलाई देखाउने हो, माथि पठाइदिने।
माथि पठाइदिनु, लेडीहरूलाई माथि पठाइदिनु, हामी बस्छौँ यहाँ।
यार
हाम्रो मेरो पहिलो भ्लग, मेरो च्यानलको पहिलो भ्लग गराएको ठाउँमा हुन है सन्तोष।
सब निदाएर हैरान छ। हो नि, एकदम हो नि। 0.5 मा गराउ त यस्तो ताल।
सच्चाइ हो क्या यो। ओइ
ओ सुशील पछाडि हेर् त, अरे घरि यता फर्किन्छ।
ल हामी चाहिँ अहिले गलकोटदेखि धेरै माथि आइसकेको छौँ, हटिया बजारदेखि। हामी चाहिँ अब पाण्डवखानी यतातिर हो भन्दै थियो कि सुशीलले, अब त्यसकै गाउँको थाहा छैन होइन।
त्यही भनेको जाने
ठिक छ नि
लगा
के रे
जेसन, ठिक छ नि?
कहाँ
हुन्न हुन्न,
कता भित्र बस्नु।
ठिक छ नि?
अनि यो मोल चाहिँ के भयो?
म एकचोटि जान्छु। सुशीलले नन बोलाएको बोलाइ छ। मेरो कपाल चाहिँ जति काटिने अब त्यस्तै हो, राम्रो देखिन्न धेरै। यो मेरो कपाल चाहिँ नहेर्नु होला, धेरैले भन्नुभएको थियो होइन, मेरो कपाल कसैले नहेर्ने होला। धेरैले यहाँ भ्लग हेरेर के हो त्यो कपाल भन्दै थियो त्यही भनिदिनुहोस् केही ल सुशील सर।
यो हामी अहिले चाहिँ टोक्री डाँडामा छौँ। यसलाई चाहिँ हामीले टोक्री यो ठाउँको नाम चाहिँ टोक्री हो।
टोक्री डाँडा
अनि त्यो पारी देखेको चाहिँ झिर्का गाउँ हो। अनि त्यो झिर्का गाउँदेखि चाहिँ अर्को डाँडामा गयो भने चाहिँ पाण्डवखानी, फाइनल्ली हामी चाहिँ पाण्डवखानी फुर्सेमा झर्छौँ।
हजुर आयो त।
अनि त्यही नै हो। अब घुम्टे जाने भए चाहिँ एउटा ट्रेकिङ ट्रेल यो पनि छ, यो बाटो जाने हो। यो बाटो एकदम अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अलिक दर्दनाक ज्याग्दै गएको यही बाटो भएर चाहिँ बेला अप्ठ्यारो भएको हो।
हाम्रो ज्याक दिएको के बाटो? ए
यो बाटो नै छ। अनि त्यस पछाडि अलिक राम्रो बाटो अनि होमस्टेहरूको सेवाहरू चाहियो भने चाहिँ हाम्रो गाउँबाट जान मिल्छ। सबै बाटोहरू एकदमै के भन्छ अरे राम्रो बनाइएको छ सबै बाटोहरू। त्यही नै हो। यसलाई चाहिँ हामी अहिले चाहिँ फिलहाल टोक्रीमा छौँ। अब यहाँबाट चाहिँ हामी झन्डै आधा घन्टा 25 मिनट जतिमा चाहिँ हामी हाम्रो गाउँ पुगिन्छ। यो हामी पारीको ट्याक्कै पुग्न हाम्रो गाउँ मेरो घरमा ट्याक्कै पुग्नलाई अझै आधा घन्टा लाग्छ।
सुशीलको घर ठ्याक्कै पुग्न नि त्यही होला।
सो त्यही नै हो। अब हामी हेर्दै हेर्दै जान्छौँ। अब सबैजनालाई अघिसम्म त्यो गहिरामा चाहिँ गर्मी भएको थियो, अब चाहिँ चिसो, अब चिसोको मौसम, अब चिसोको महसुस हुँदै हुँदै जान्छ। अब चाहिँ अब जाँदा हावा यत्तिकै लागिराख्ने
ठ्याक्कै अघिभन्दा त आनन्दको होइन हावा छ कि यस चिल पारोमा। हामी फर्स्ट टाइम हो यो पाण्डवखानी चाहिँ। जस हामीलाई नाच्नको भन्दा नि होइन, जस नाच्ने न्युमा हाम्रो सुशीलको गाउँ घुम्ने घुम्टे जाने सोच छ।
हो। अनि त्यो चाहिँ सबैको थियो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि
कस्तो कालो आएर यही खोल्न एकछिन।
अब जस्तै तपाईँहरूलाई बाल इग्नोर गर्नु होला। अब चाहिँ तपाईँहरूलाई जस्तै यहाँबाट चाहिँ टोक्री डाँडाबाट के भन्छ यतातिर चाहिँ स्कल्पचरहरू छ। त्यो स्कल्पचरहरू राख्ने ठाउँलाई चाहिँ टेउवा भन्छ हो।
अँ त्यो
टेउवा जाने बाटो पनि यही हो।
यताबाट हो,
यहीँबाट जाने, यहाँबाट जान्छ टेउवा।
ए यताबाट हो।
उहाँ त्यो रोड उसदेखि बाटोहरू बनाएको
ए अँ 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 त्यो गलकोटको टेवा भन्ने हो यही हो भनेपछि टाढै रहेछ नि होइन र?
त्यसैबाट जाने। गलकोटको टेवा
टाढै टाढै हो, त्यत्रो बजारदेखि धेरै माथि हो नि यो त। हो रे बाटो चाहिँ
अनि उताबाट डाइरेक्ट गलकोटबाट माथि उक्लिने पनि छ बाटो। घुम्टेको डाँडा योबाट अझ उता पुरै पुरै रक हो के, सब ढुङ्गै ढुङ्गा।
बबाल छ त है, देख्न सक्नुहुन्छ हजुरहरूले, जे रमाइलो भइरहेको छ।
घुम्टे जानलाई हामी 30 गते नै जानुपर्छ कि घुम्टे, त्यहाँभन्दा अगाडि त छैन।
फाइनल्ली हामी पाण्डवखानी आइसक्यो। के छ दिनेश, हालत कस्तो भयो?
रमाइलो छ, रमाइलो।
अनि हाम्रो बहिनीहरूको ठिक छ, दामी छ नि ठाउँ चाहिँ,
एकदम राम्रो, रमाइलो।
औषधि देखेर खुब रमाइलो छ।
रमाइलो छ नौसाली देखेर। के छ सूचना, कस्तो लाग्यो ठाउँ?
ठिक छ, अहिले चाहिँ एकदम राम्रो छ, रमाइलो,
रेजना अझै झ्यापमा हो।
माथि त्यहाँ हो, तल कता, तल त तल
भेरी एक्साइटेड।
तल त उहीँ तल पुग्छ आधा घन्टा।
ठिक छ। सुशील, सुशील तेरो ठ्याक्कै तेरो घर अगाडि पुग्न कति टाइम लाग्छ?
त्यो गरौँ है,
2 मिनट?
2 मिनट 1 मिनट आइपुग्यो।
1 मिनट ल। रोशन सर हामी यस्ता
मलाई आज धेरै सन्तोषले हेल्प गर्यो, मलाई काखमा राखेर।
ल ल ल
देख्यौ नि लास्टमा वहाँदेखि त्यस्तो हड्डी गाडी गाडी लिएर गाह्रो छ।
होइन, आज त दिनेश, रोहन, सन्तोष, जेसनहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु,
ल समातौँ त सबैले।
मोर देन एकचोटि
किनकि मेरो यो चाक्को हड्डीलाई तपाईँहरूले सहनुभयो धेरै।
धन्दाहरू नि।
आऊ है, आऊ
ल अब चाहिँ हामी एकैचोटि सुशीलको घर गएर भेट्छौँ। त्यही हो, भ्लग चाहिँ धेरै लामो हुन्न, हल्का सुशील सरले चाहिँ केही के भन्छ केही कुराहरू भन्नुभएको छ अघि हाम्रो घुम्टीको बारेमा।
दिनेश साहु यो
ठिक छ, मेरो चाहिँ हालत छैन।
त्यो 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 त उता गरुङको छ, त्यो त दुईजनाले उ गर्नुपर्छ।
ल त्यसो भए अर्को ल्याउ न त, यो ल्याउ।
न योले दिनेश तैँले
सामान चाहिँ यस्तो छ है, आमामा के हो बसाइ सरै गाउँ बजारदेखि गाउँै झरे जस्तो लाग्यो नि यो पाराले त
अनि कपडा सपडा फेरौँ है।
कसैले सोधे कसैले खोजी बसाइ सर्यो भनिदिनु।
होइन। गाह्रो छ, रमाइलो पनि छ, गाह्रो पनि छ, यस्तै छ जिन्दगीमा। भाइ के छ, कस्तो फिल भइरहेको छ?
सिनेमेटिक के सिनेमेटिक
सिनेमेट के हान्दैन मैले?
कसरी होइन त्यतिकै
सामानहरू उहीँ
ल
ब्लगमा।
लगेर
म चाहिँ अहिले हानौँ ल रोका। अब चाहिँ ट्याक्क हाम्रो रुम हेर्न जानुपर्ने हुन्छ, हाम्रो बोक्सहरूको माथि बस्नुपर्ने हुन्छ। ओए सुशील, हाम्रो बोक्सहरूको माथि यस्तो सुन्दा यस्तो आनन्द आउँछ नि। वा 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 वा।
घाम छ है, घाम एकछिनले झन् घाम हुन्छ त।
हजुर दिउँसो त सकिन्न,
दिउँसो त सुत्छ रे,
दिउँसो सकिन्न, बनाउनु पर्छ अहिले बिस्तारै।
सही छ र। यहाँ बिस्तारै हालेर सुत्दा रमाइलो हुन्छ।
बेलुका त रमाइलो हुन्छ नि, बेलुका त जाडो हुन्छ उस्तै भए।
यहाँ सबै सिरप सिरपहरू हाल्नुपर्छ सबै।
यहाँ जति नै अटाइन्छ
अटान्छ अटान्छ।
कोही यस्तो यस्तो मुख हाल्ने।
कोही माथि सुताइदिनु एउटा राति माथि सुताइदिनु पर्छ जस्तो लाग्यो केटाहरूलाई।
ल सबैको सामान यतै ल्याउनु भन्न त
ल गाइज, ल सामान यतै लिम, क्या सामान यतै लिम। हेर्न सक्नुहुन्छ दाइ भाइको माया, गाडीमा यस्तो झगडा गर्दै आए, बिचमा हाँस्दै आए, फेरि झगडा गरे, अहिले फेरि यस्तो छ। ठ्याक्क तिनवटा बोका मिलेर,
काका। त्यो लास्ट सिटमा
ठ्याक्क तिनवटा बोका मिलेर
काका, त्यो लास्ट सिटमा हेर्नु त, त्यहाँ इयरपोडहरू होला, त्यो छ भने राखिदिनु है।
रमाइलो छ। तल तल नि हेर्नु न। हामी चाहिँ यहाँ आइसकेको, हामी चाहिँ यहाँ डाँडामा आइसकेको छौँ। बल्ल आयो, बल्ल आयो छौँ, बल्ल आयो, बल्ल आयो। रोक अनि न कति बेला भिडियो अन गरेको छु। ओ भाइ ल किन चिच्छ भनेको त। हामी चाहिँ यहाँ ठ्याक्क हाम्रो डायलगहरू चाहिँ रेकर्ड गर्ने स्टोरीहरू सबै बनाइसकेको छौँ, मात्र हामी रेकर्ड मात्र गर्न बाँकी छ, किनकि हिजो हामीले भ्याइएन, त्यही भएर हो। अब रेकर्ड गरेर चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हामी चाहिँ के भन्छ पाण्डवखानीको यो चौरो यो के के हो थाहा छैन होइन, तर यस्तो बबाल लाग्यो होइन। यस्तो यस्तो ठाउँहरू अझै पनि छ भन्ने सुनेको छु, तर हेरौँ कतिको घुम्न सम्भव हुन्छ। हामी चाहिँ यो डान्सको लागि आएको, मेन कुरा त घुम्ने आएको, ठाउँ देख्नलाई होइन। अनि पर्सि घुम्टे जाने पनि कुरो छ, हेरौँ त्यही पनि के कस्तो हुन्छ। अब चाहिँ हामीले ट्याक्क डाइलग साइलग बनाएर अनि म अहिले फेरि भेट्छु। हजुरहरूले भनिसकेँ मैले के के भन्नुपर्ने हो, 3-4 दिनको भ्लग एउटैमा आउँछ भनेर। ल ट्याक्क लाएर अहिले भेट्नुपर्छ।
डुङ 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 डुङ। This is Tampu. Hello guys, हामी चाहिँ
अहिले पानी पर्दैछ।
आज पाण्डवखानी आएको हो बागलुङदेखि। अनि फोटो भिडियो खिच्नको लागि हामी यहाँ यस्तो यहाँ पछि एउटा डाँडा छ, त्यहाँ आएको थियौँ। तर हामीले पानी परिदियो, सानो ताल। Hello boys, boys, hello boys. Oh my god, कस्तो राम्रो छ। यो चाहिँ पाण्डवखानीको गाउँ रे है, दामी छ स्काई। हो ताल।
अनि यस्तो कन्टेन्ट तैँले झुकाउँछस्। ऊ क्यामेराम्यान।
Hello guys,
hello.
होइन मेरो आफ्नो
गरेको होइन।
ए तिम्रो सर्ट भ्लग हो, mini vlog.
Hello guys, welcome to my mini vlog. It's me Suchana Magar and म चाहिँ छु पाण्डवखानी गाउँमा
यहाँ
डान्स कम्पिटिसनको लागि आएको आज। यो रहेको छ हाम्रो खाजा, चिया, बिस्कुट
त्यसमा गरौँ न हामी
अनि यो भातहरू है।
केटाहरू गर्ने र
बहिनी यता अर्को बहिनी,
केटाकेटी खगा अनि ट्राई this simple कोरियोहरू लेख्ने त्यहाँ
यिनीहरू चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
एनएसएमबाट हाल्नु हुन्छ।
यहाँ दाउरिने बुढा, भाँडा माझ्ने, कस्तो मिलेको जोडी।
यता दाउराउने, यता भाँडा माझ्ने, वन्दना
आहा
जा।
पेरुङको साइडमा छ।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चेप्टे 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 चेप्टे।
भयो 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 भन्दाको त स्टप हुने हो।
भात हाल्नु पर्ने हुन्छ, भात हाल्नु पर्ने हुन्छ। Hello everyone, good morning. आज चाहिँ हाम्रो डे टूको स्टार्टिङ चाहिँ हाम्रो एकैछिन नाच्यौँ उफ्र्यौँ, अनि त्यहाँपछि एकैछिनपछि यहाँ खाजा, हामी खाजा खाँदैछौँ ट्याक्क लाएर, ट्याक्क लाएर च्याप्प लाएर होइन सुशील के छ आज? जे होस् हामी चाहिँ 12 बजे त्यहाँ हाम्रो यो के भन्छ हाम्रो त्यो नाच्ने ठाउँमा सिट्ठान चौर के भन्छ त्यो हो, त्यहाँ पुग्छौँ होइन। मलाई चाहिँ त्यस्तो नाम चाहिँ थाहा छैन, त्यही भएर भागा भागा मैले त मोबाइल फर्काउने आउन्न होइन, फर्काउने आउन्न मलाई मोबाइल
त्यहाँ चप्पल नै खतरा खाइन फेरि।
समातिच्छु मैले यस्तो गरेर मिलाउँछु नि यसले त।
हिजो एउटा नानाले के गर्यो।
त्यही हो, अब चाहिँ खाजा साजा खाएर फेरि मस्त प्र्याक्टिस गरेर के के हुन्छ म देखाउँछु, त्यस्तो धेरै चाहिँ देखाउन्न, त्यही हो कुरो, के हो कुरो, त्यही हो कुरो हो।
अलि उता गएर गरौँ।
तिमीलाई यहाँ त्यत्रो के हो, यति झिक्न सकिने अरे आज। फाइनल्ली हामी चाहिँ केटाहरू चाहिँ रेडी भइसक्यौँ है। अनि हाम्रो लड्कीहरू लोगहरू चाहिँ यस्तो मेकअप गर्दै हुनुहुन्छ। हाम्रो बहिनी यहाँ छन्, रिमा भाइ। हाम्रो के भन्छ हाम्रो एनएसएन टिमको हाम्रो टिम मेम्बर, हाम्रो सिनियर ग्रुप, अनि हामी चाहिँ यतै छौँ। अनि के भन्छ हाम्रो केटाहरू उहाँ रेडी भएर बसिसकेका छन्। म चाहिँ ठ्याक्क रेडी भएर बल्ल निस्किँदैछु। हाम्रो केटाहरू चाहिँ यस्तो फास्ट छन् क्या, फेरि ट्याक्क लाएर जानुपर्ने हुन्छ अब एकछिनमा। हल्का मजाले अब ड्रेस सेस लगाइयो। त्यो अब हाम्रो केटी गर्ल्सको अब यताउति सबै रेडी भयो भने चाहिँ हामी चाहिँ चल्दैछ हुन्छ, चल्दिनुपर्छ हामी।
यो त सेतो भयो, तिम्रो चस्मा त्यस्तो देखिएको र।
सनस्क्रिन राखेको के सनस्क्रिन होइन, यो यस्तो होला, यो कालो चस्माको फेसमा सेतो देखियो होला क्या, कालो होइन ब्राउन। के छ बन्दना सिस, ठिक छ नि? हामी कस्तो देखिन्छौँ? लडेको छ ब्युटिफुल, ए तेरि ब्युटिफुल।
ब्युटिफुल।
यहाँ टिको लासी त ब्युटिफुलै भन्छ अहिले लाउने होइन। फाइनल्ली हाम्रो सब टिम चाहिँ रेडी भइसकेको छ। हाम्रो सुशीलको घरदेखि सर हामी चाहिँ अब जानुपर्ने छ। रोहन के कस्तो छ हाम्रो आजको तयारी?
बहिनीले आफू मेकअप गरेको
ठिकै छ? जेस अल the best हामी सबैलाई, give your best, give your best.
तिनजना फेरि नाच्न नाच्न।
आज सिलेक्ट हुनुपर्छ ब्याग चलाएर।
यिनीहरू सादा उस देखिएन, सिम्पल देखिएन होइन, यिनीहरू पक्रक्कै देखिएन।
हेलो, सब राम्रै राम्रो देखिन्छन्।
गाजर लाइन यहाँ तल तल।
हामी चाहिँ ट्याक लगाएर जानुपर्ने हुन्छ। हामी जाने भनेको चाहिँ कहाँ हो हजुरले भन्नुहुन्छ भने चाहिँ सर यहाँ हुँदै सिद्धथान, यहाँबाट ठ्याक्कै यसको पारी पारी होइन, ठ्याक्कै तल होइन।
हामी चाहिँ हो सिद्धदान।
ल सुशील, अब यो भ्लग चाहिँ म अब उहीँ गएर यसो होइन म समूहको सचिव
नमस्कार सबैजनालाई, म नेपाल सांस्कृतिक नृत्य समूहको सचिव मिस्टर सुशील काउचा मगर। अहिले फिलहाल मेरो हातमा एउटा डक्कु र मेकअपको किट छ। Thank you so much. अनि हामी चाहिँ छौँ अहिले यहाँ पाण्डवखानी भनेको गलकोट 10 नम्बर वडामा, गलकोट नगरपालिका 10 नम्बर वडा, हामी पाण्डवखानी फुर्से भन्ने ठाउँमा छौँ।
सम एकदम
अनि हामी चाहिँ अहिले यहाँ मेरै घरमा बसिरहेको छौँ। हामी सबै नेपाल सांस्कृतिक नृत्य समूह फ्यामिली सबै यहीँ छौँ।
ठ्याक्कै हाम्रो चाहिँ सुशीलको घर
सो आज जान्छौँ, सिलेक्ट भइन्छ भइँदैन त्यो थाहा छैन, हाम्रो आफ्नो बेस्ट दिने हो। भइएछ भने राम्रै भयो, भइएन भने ठिकै छ होइन।
ठिकै छ।
Next time we will do something कि जुनले चाहिँ हाम्रो डान्स इन्डस्ट्री नै चेन्ज गरिदिन्छ हामी त्यसो भनौँ होइन।
हामीले
भनेको पोजिटिभली, त्यो नेगेटिभली होइन कि पोजिटिभली, हामी भनेको अलिक एक्स्ट्रा भएर आइदिन्छौँ भन्ने कुरा हो। अनि जस यहाँ जस राम्रै छ, रमाइलो छ, कालो चस्मा लगाइरहेको छौँ, कालो चस्मा लौ है माया विशाल बजारको।
लौ है माया विशाल बजारको कालो चस्मा लौ है होइन, यो ब्राउन चस्मा लौ है माया पाण्डव खानीको अरे।
अनि सो अनि यहाँ चाहिँ अब पानी पर्ला पर्ला जस्तो गरिसक्यो, स्वर्ग पनि घारा गुरु घारा गुरु गरिसकेको छ।
देख्न सक्नुहुन्छ सबै कालै छ।
अनि अब त्यही नै हो। सो किप सब्सक्राइब, किप लाइक होइन, सबैजनाले माया गरिराख्नु भएको छ, त्यत्तिकै माया गर्दै जानुहोस्।
उतै गएर भेटौँ ल।
नयाँ म्युजिक भिडियो आउँदैछ हाम्रो दुईवटा, जस्तै एउटा चाहिँ छेक्यो मायाले छेक्यो बसन्त दाजुकै गीत हो, जुन चाहिँ घुम्टेको बारेमै वर्णन गरिएको छ र आजको प्रोग्राम विशेषलाई चाहिँ वर्णन गरिएको छ। अनि अर्को भनेको चाहिँ हाम्रो ऐना सिसाको सकभर हामीलाई फलो गर्नुहुन्छ भने सन्तोषको र मेरो यानि कि सुशील काउजाको फेसबुक पेज के अरे फेसबुकबाट पनि हामीले फ्ल्यास गरिसकेका छौँ, टिकटकबाट पनि फ्ल्यास गरिसकेका छौँ। यही नै हो, सबैजनाले हेरिदिनु होला, भिडियो आउँदैछ, सबैजनाले लभ फ्रम कहाँबाट हो त्यो गरिदिनु होला।
सबैजनाले चेक it out guys.
अनि तलतिर चाहिँ नेपाल सांस्कृतिक नृत्य समूहलाई धेरै धेरै धन्यवाद लेख्न चाहिँ नबिर्सनु होला।
नृत्य समूह धेरै धन्यवाद।
Okay, bye.
अनि ल ल अब चाहिँ उतै गएर भेट्नुपर्ने हुन्छ है त। होइन माया जो माया हुन्न भरू। हामी चाहिँ अहिले हिँड्दैछौँ हाम्रो डेस्टिनेसनतर्फ। हाम्रो चाहिँ अब आज सेलेक्सन राउन्ड छ, यहाँ चाहिँ दुई राउन्ड भएको हुनाले चाहिँ आज सिलेक्सन हुँदैछ। त्यही भएर अब हेरौँ के हुन्छ। ओइ ओइ
फेरि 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 ल केटीहरूले नि गाउँ।
गीत चाहिँ यत्तिको हुनुपर्छ है। ओ यहाँ खिचिन्छ ल, यत्तिको रमाइलो चाहिँ हुनुपर्छ क्या एनएसएनमा। ठिक छ नि, रमाइलो भइरहेको छ नि।
एकदम।
अब नाचेर ट्याक्क राम्रो गरेपछि झन् रमाइलो हुन्छ। ल त ल ल ल ल। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ पाण्डव खानीको सिट्ठान के भन्ने हो यो अझै नाम पनि थाहा छैन, तर यस्तो बबल रमाइलो भइरह, सब माथिको घुम्टे चढेर आइरहेछन्। यस्तै हो जिन्दगी, यहाँभन्दा धेरै म बोल्न सक्दैन होइन भने के कस्तो भइरहेछ। पानको पात मायालाई पानको पात,
आफ्टर अ लङ टाइम पानको बात होइन, पहिला मेन्डी बनाएर खाने चिज हो।
अरूलाई धानको पात, मायालाई पानको पात। उहाँ अब उहाँ अर्को ग्रुपले भिडियो गराउँदै हुनुहुन्छ, को हामीले चाहिँ चिन्दैनौँ, जस भिडियो चाहिँ गराउँदै हुनुहुन्छ। हाम्रो गाइजहरू चाहिँ कहाँ छ भन्दाखेरि भित्रभित्र गइरह। मिर्गलाई मैले चाखेको होइन, मायालाई चाखेको। सब यस्तो राख, सब सरै बहिनीहरूको त्यो सबहरू त तिमीहरूको कहाँ कहाँ टाँस्छ हो। अब सब नाच्दैन रहन नाच्दै अहिले यसपछि आए रहन।
ओइ केटी हो, आज त सिद्धथानमा वैशाख पुण्यको मेला लागेछ नि, सोल्टीहरू नि आउलान् भेना।
आहा म तिम्रै आशमा। ल सुरु हुन जाऊँ।
झोले भेनाहरू। लौ न, मेरो भेना त डुब्लाएर खङ्ले खुङलुङै परेछन् नि।
धेरै धेरै धन्यवाद the news device youth क्लबका कलाकार भाइ बहिनीहरूलाई। एकचोटि the new device youth club तुनीबोटका कलाकार भाइ बहिनीहरूलाई।
लु भेना त बुढो भएछ भनेको त तन्देरो पो रहेछ हौ।
देख्यौ नि भेनाको दम कस्तो रहेछ।
ओइ ल
नाच्नुपर्छ, नजानी नजानी भयो नि भनेर
ल गाइज, अब चाहिँ हामी घर जाँदै हौँ। अब घर गएर हेर्नुपर्छ क्या के के हुन्छ त्यहाँ, प्र्याक्टिस हुन्छ, सबै हुन्छ। ल यहाँ पनि हाम्रो बहिनीहरू छन्। ल ओके, धन्यवाद, thank you very much.
हेरिदिनु होला कृपया सबैजनाले। लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
भिडियो बनाउनु
ल मेरो भ्लगमा केही भन्न सक्नुहुन्छ हजुरहरू? केही भनिदिनुहोस्।
सबैजनाले हेरिदिनु होला। सबैजनाले like, comment, share, subscribe गर्न नभुलिदिनु होला। धन्यवाद।
मेरो च्यानलको नाम के छ?
सन्तोष बोहरा।
अनि म अहिले बिर्सेँ कि भनेको,
भरिमा त बिटै त हान्न सकिँदैन, गाह्रो हुन्छ।
मेरो बानी सबले सिकेर खत्तम छ।
बिटै कस्तो कस्तो हुन्छ साइकल।
होइन होइन, बिट हान्छु हान्थेँ, ढुक्कै हान्थेँ। के भन्दाखेरि ठ्याक्कै हेरेँ कोही पनि थिएन के, अगाडि कोही पनि थिएन, माहौलै मजा आउनु नि त कोही नभएपछि।
यो नाच्नु मलाई पनि जोस आयो क्या नाच्नु।
होइन, नाच्न आएको हो।
सबलाई आ भने आयो आयो, अलिअलि क्लोज आयो, अलिक क्लोज आयो, त्यहाँपछि बल्ल हानेको त्यहीँ खागेर तेरि यस्तो हान्न भ्याएको मैले।
आउनु भयो कि?
हाम्रो नेसनल डान्स हानेको यसरी, अनि यस्तो यस्तो रे,
ल एउटा मेरो केही गरिदिनु त।
यस्तो हो यस्तो हो, भएन भएन
यताको रोकै आच्छी
यस्तो हो कि। अनि
नि होइन, यस्तो यता ल हेर्नुहोस्, यहाँ मलाई देखाउनुहोस् यस्तो के।
उसको रेजुको यस्तो
हे सोल्टिनी घरबार जोड्ने बेला भएन र, सानै छँदा बाउ आमाले वचन दिएको होइन र। हे सोल्टिनी घरबार जोड्ने बेला भएन।
खाने बेला नि के को हाँसो लाग्यो यस्तो आँसु निकालिन्छ खाँदा खाँदै।
कस्तो सिरियस भएर भनेको के? के देखेर मैले त
के दियो खै के हाँसो बुढो ननासी।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो डे 2 डे 3 होइन, हामी आएको चाहिँ डे 3 भयो। हाम्रो डान्स हाम्रो कम्पिटिसनको चाहिँ डे 2। अनि हिजो चाहिँ हामीले यो सालाइजो लगेर गएको थियौँ। ओइ नबजे एकछिन, हामीले चाहिँ हिजो है, हिजो चाहिँ सालाइजो थियो हाम्रो डान्स सेलेक्सन डान्स।
किन
अनि आज चाहिँ हाम्रो फाइनल राउन्ड छ। हामी चाहिँ फाइनल राउन्डमा चाहिँ हामीले कौरा लिएर जाँदैछौँ। त्यही भएर हिजोको यही भ्लगमा चाहिँ हिजोको डे 1 डे 2 अब के भन्नुहुन्छ, त्यहाँ चाहिँ ठ्याक्कै हाम्रो यो टाउकोमा सिरफुल यताउति केही पनि देख्नु भएको थिएन, सिम्पल थियो, कन्ठी पनि देख्नु भएको थिएन। भनेपछि आज चाहिँ सिरफुल कन्ठी सबै देख्नु भएको छ हाम्रो बहिनीहरूको ड्रेसमा। हामी चाहिँ हिजो जस्तो आज पनि त्यस्तै, तर हिजोको भन्दा हाम्रो ड्रेस चाहिँ मिलेको छैन, किनकि खुम्च्यो तातो हामीलाई होइन।
त्यस्तो त नदेख्दो रहेछ, सबै लाउँदाखेरि त राम्रो देखिँदो रहेछ।
त्यही हो। अब चाहिँ हामी यहाँदेखि चाहिँ 45 मिनट 1 our something त्यस्तै लाग्छ होइन। त्यही भएर चाहिँ अब ट्याक्क लाएर सन्चो सन्चो जानुपर्ने हुन्छ। अनि हाम्रो यता भूतले चाहिँ हेरेर नै भूतले रोहन सर के भन्न चाहनुहुन्छ?
मेरो लम्बी लम्बी हेयर।
त्यही हो भूत लागा लागा लागा। त्यही हो। अब चाहिँ बाटोमा हल्का फुल्का देखाउँछु, त्यहाँपछि डाइरेक्ट हुँ तल हिजोको सिट्ठन मेला सिद्धाथान मेला चाहिँ मैले देखिहालेँ। मेला सिट्ठने मेला यो गीत पनि हजुर के भन्छ, तेरो ब्यागमा राखेको थिएँ कि मैले ड्रेस चाहिँ भएर। त्यही हो। हामी चाहिँ अब तल के भन्ने ठाउँ हो, तल नाम थाहा छैन, अहिले सोचेर भन्नुपर्ने हुन्छ होइन। पानी यहीँ पऱ्यो, हो तनाव भयो यार। ल अहिले भेट्नुपर्छ है त, बाई बाई। फाइनल्ली हाम्रो टिम यहाँ छन्। हामी चाहिँ अहिले तल यो के भन्छ ठाउँ सुशील?
यसलाई भन्छ सुनपानी गैराबाटी।
गैराबाटी हो कि के हो थाहा छैन होइन। लास्ट रमाइलो भएर रमाइलो छ, रमाइलो छ। हामी यस्तो छ हालत, ट्याक्क अब आएर ट्याक्क रेडी हुन पर्ने हुन्छ। सब खायो सब। साइड साइड ओहै रोहन ओइ ओइ साइड ओहै साइड मारा। साइला हामी सालीहरूले नदी बस्ने भनेर पत्र पठाएका छन्, जाने हो कि होइन?
कहाँ नजाने, आफ्नै मनले खाएको सालीहरू पो हो त, जानै पर्यो नि हो।
ल ल, त्यसो भए अलि छिटो गर है, धमक्क साँझ पर्यो भने अप्ठ्यारो पो हुन्छ त, भिरको बाटो गाह्रो छ।
ल ल माइला, म तेरै घरतिरबाट आउँछु है।
ओइ केटीहरू,
खै मामा भेनाहरू अहिलेसम्म आएनन् त। पहिला पनि दाउरा गाँस गर्दा अलिक ढिलो भयो भन्नुहुन्थ्यो, अहिले पनि त्यही भयो कि? यस्तो जाडो छ, मामा भेनाहरू आए गाउँदै कौरा नाच्न हुन्थ्यो। ऊ मामा भेनाहरू आइहाल्नुभयो नि।
आयो है, आयो आयो।
झोले है मामा भेनाहरू।
झोले है भान्जी सालीहरू, आउन अलिक ढिलो भयो कि, माफ गरिदेऊ है।
ल ल मामा भेनाहरू बस्नुहोस्।
ए ल बसौँ ल, बसौँ ल।
जाडो पनि भयो होला, थकाइ पनि लाग्यो होला। ल
रक्सी पनि खाइयो, ज्यान पनि तात्यो, यसो भान्जी सालीहरूसँग कौरा नाच्न पाए झनै रमाइलो हुन्थ्यो कि कसो हो भान्जी सालीहरू?
भइहाल्छ नि मामा भेनाहरू।
मुस्कुराउँदै हेर्ने उनलाई दिलमै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई, दिलमै सजाइराखौँ जस्तो फुल हो कि
भान्जी सालीहरूको माया चाहिँ नमार्नुहोस् है।
भइहाल्छ नि भान्जी सालीहरू। ल अब चाहिँ हामी जान्छौँ है।
धेरै धेरै धन्यवाद नेपाल सांस्कृतिक नृत्य समूह बागलुङका कलाकार भाइ बहिनीहरूलाई। कस्तो लाग्यो? एकचोटि उहाँहरूलाई हौसला र सम्मानको लागि जोरदार ताली र सम्मान प्रकट गरौँ कृपया। र यस पछाडि गलकोट हतिया डान्स ग्रुप।
फाइनल्ली हामी के हुन सफल भयो, अनि हामीले के भन्छ नेपाल सांस्कृतिक नृत्य समूहको फेरि गलकोटमा आएर नाम राखियो। जय एनएसएन। यिनले भात पकाएर खाएर हामीलाई यत्तिको जोस आएको होइन त। अनि
मसँग दुईटा भिडियो छ जुनले चाहिँ, मसँग दुईटा भिडियो छ होइन, जुनले चाहिँ एउटा ग्रुपको डान्स करियर खराब पार्न सक्छ कि। सो मैले रेडी गराएर राख्छु सही दिन।
कुनै दिन काम लाग्छ, कुनै दिन काम लाग्छ।
हो नि, हो नि, हो नि, हो नि, हो।
यस्तै यस्तै आइपर्छन् बेला बेलामा होइन। ल हे आजलाई यति नै। अहिले हामी चाहिँ आज घाटो हेर्न गइन्छ होला सायद।
चाउचाउ साउचाउ बोक्ने भए बोकौँ न त, उहाँ घर गएर उठाइदिउँला।
के अरे के भन्छ, आज घाटो हेर्न गइन्छ कि गइन्न? सुशील सरले अब लानुहुन्छ कि लानुहुन्न अब खै।
अब यस्तो घाटु हेर्न जाने चाहिँ हो, गाडीको चाहिँ मिलाउँदै हुनुहुन्छ गाडी, हामी फर्स्ट लटमा जाने कि दोस्रो लटमा जाने, अरू त हामी फर्स्ट भइयो।
घाटु नाच्नु।
त्यस्तै त्यही हो। म घाटो हेर्न हामी सबै गयौँ भने चाहिँ म देखाउनेवाला छु। नगए नि हामी बाटोमा यसो रमाइलो त गर्नै पर्ने हुन्छ गाडीमा गएर, अनि त्यही भएर अनि गाडीको रमाइलो पनि देखाउँछु, घाटो हेर्न गए पनि देखाउँछु, नभए डाइरेक्ट घर गएर देखाउँछु है त।
मेरो त झन् यहाँ।
हामी चाहिँ यहाँ रियल घातु हेर्न आएको छौँ पाण्डवखानी। फर्स्ट टाइम हो, हामी चाहिँ एकदम एक्साइटेड, आनन्द आइरहेछ। हेर्नु होला सबैजनाले मेरो भ्लग मार्फत।
ए ढल ढलो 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 ढल्नु लागेको छ। यताबाट देखिनु।
तर एकछिन त जानुपर्छ के त, बाह्र भइसक्यो।
हाम्रो रेजिनाजी चाहिँ यहाँ सुसरी सुत्नु भएको छ।
यो माथिको पनि हो।
अब जाऊँ भनेको नि।
यता घाटो डान्स भइरहेको, घाटो नाच भइरहेको छ।
यता दिनेश पनि देखाइदियो।
यता रेजिना उठ्नु भएको छ।
यता दिनेशलाई यता देखाइदियो।
अनि यता चाहिँ हाम्रो
यताबाट देखिन्छ।
दिनेश दाई हुनुहुन्छ।
हाम्रो दिनेश पनि बुझ पर्नु छ। हामीलाई घातो हेर्न ल्याउने अङ्कल पनि यता
सुत्नु भएको छ पनि
यता नि बुझ पर्नु भयो। हामीलाई घातो हेर्न नआएको अङ्कल नि सुत्नु भयो।
स्लिपिङ है।
दिनेश चाहिँ सुत्नु भएछ। दिनेश सर नि राखिदिनुहोस्।
रोशन यता हेर न एकचोटि, यता हेर त एकचोटि। मारेको छ त। ओ बा। अनि आज चाहिँ हाम्रो डे 4 को दिन हामी फर्किँदैछौँ बागलुङ। हाम्रो आमालाई धेरै धेरै धन्यवाद। अनि ओए के देखा। अब यहाँ हामी यति हल्ला गऱ्यो कि यति हल्ला गऱ्यो कि रातभरि होइन सुत्नै दिएनौँ कसैलाई। ठिक छ, अब एक दुई दिन चाहिँ सुन्नै हुने होला हाम्रो यहाँ यो घर चाहिँ, हाम्रो सुशीलको घर चाहिँ होइन।
मैले बुझिसकेँ। मैले
जेस हामी चाहिँ अब जाँदैछौँ जेस, अब त्यहाँ गएर यहीँको अनि त्यहाँ गएर हाम्रो चाहिँ यता मन्दिरमा चाहिँ पूजा गरेर चाहिँ जान्छौँ। किनकि के भयो भन्दाखेरि हामीलाई चाहिँ घुम्टे चढ्ने मन थियो, तर हाम्रो टाइमिङ चाहिँ मिलेन, किनकि हाम्रो बहिनीहरूको स्कुल छ। अब हामीलाई त केही भएको थिएन, हाम्रो बहिनीहरूको स्कुल छ, हाम्रो साथीहरूको ड्युटी छ, कसैको के छ होइन। त्यही भएर चाहिँ अब ट्याक्क लगाएर हामी घुम्टे जान नपाए पनि हामी यहीँ मन्दिरमा के अरे त्यो यहाँको नाम सिद्ध भैरव हो त्यो मन्दिरमा चाहिँ ट्याक्क
भैरव भने सिद्ध र भैरव,
सिद्ध र भैरव, अब त्यहाँ गएर चाहिँ पूजा गरेर चाहिँ जानुपर्ने हुन्छ। अनि अरू के भन्नु छ र होइन, अब त्यहाँ यसो पूजा गर्छौँ, पूजा गरेको यसो हल्का फुल्का देखाउँछु। अनि त्यहाँपछि म मेरो भ्लग इन्ड गर्छु डे 4 को पनि।
मेरो भ्लगमा सबलाई स्वागत छ है हजुरहरूलाई। ल मेरो 1 मिलियन पुनः अझ 1 मिलियन बाटो बाँकी छ है। यस्तो गरेर।
स्न्याप भ्लग हो फेरि, स्न्याप भ्लग। ल त्यहाँ चाहिँ अहिले हेर्नुपर्ने हुन्छ मन्दिरमा गएर है त। फाइनल्ली हामी चाहिँ हाम्रो यो के भन्छ हाम्रो सिद्ध र भैरवनाथ होइन र सुशील,
सिद्ध र भैरव थान, सिद्ध भैरव थान
भैरव थान, सिद्ध भैरव थान मन्दिरमा चाहिँ पूजा गरेर हामी निस्किन लागेको छौँ।
भइसक्यो।
ट्याक्क लाएर अब हाम्रो केटाहरू पनि गइसक्यो उता।
त्यही भएर यहाँको यो ठाउँको नामै
अब हामी चाहिँ अब मजाले त्यहाँ गएर अब गाडी कुर्छौँ। गाडी चाहिँ त्यहाँ हाम्रो सामानहरू लिन जानुभएको दाइ। अब ट्याक्क लाएर निस्किनु पर्ने हुन्छ। त्यही हो। अब म डिटेलिङ्समा चाहिँ अहिले भन्छु, ल जाउँ। ल अहिले म सुशीललाई सोध्छु के भयो हाम्रो 4 दिनको यात्रा, 4 दिनको काम, एक्सपिरियन्स कस्तो छ के छ, म सबै भएको बेलामा चाहिँ भन्छु है त। ल फाइनल्ली हामी चाहिँ सुशीलको घरमा आइसकेको छौँ पाण्डवखानीदेखि। अब ट्याक्क ड्रेसहरू उता पोखरा पठाइदिएर आनन्दले बस्नुपर्ने हुन्छ गाइस।
यो के हेर्नुपर्ने कि यत्तिकै हालिदिउँ?
सबैको छ त्यो हेर्ने होला।